तपाईहरुलाई हाम्रो ट्युसन क्लासमा स्वागत छ। आज म हजुरको लागि एउटा क्वेसन लिएर आएको छु फ्रेन्ड्स। एउटा साथीले कमेन्ट गर्नुभएको थियो, त्यो कमेन्टलाई एड्रेस गर्दै म आज यो भिडियो तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेको छु फ्रेन्ड्स। राम्रोसँग हेरिदिनु होला friends. It carry the 10 marks है फ्रेन्ड्स। हामीलाई पास हुनको लागि अनि हाइएस्ट नम्बर ल्याउनको लागि र अलि बढी नम्बर ल्याउनको लागि एकदम एकदम भूमिका खेल्ने गर्छ फ्रेन्ड्स। सो तपाईहरुलाई म सुरुमा यो क्वेसन डिस्क्राइब गर्नेछु अनि म तपाईहरुलाई त्यसपछि के गर्नेछु भन्दाखेरि सोलुसन गर्नेछु फ्रेन्ड्स। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सुरुमा तपाईहरुले सब्सक्राइब गर्नुहोला, किनभने तपाईहरु सबै जिज्ञासाहरू, तपाईको समस्याहरू म सल्भ गर्ने प्रयास गर्नेछु friends, as far as possible. अब फ्रेन्ड्स जाउँ क्वेसनमा। अब सुरुमा हामीले के भनेको छ भन्दाखेरि यहाँ इन्कम दिएको छ फ्रेन्ड्स, हामीलाई इन्कम आम्दानी दिएको छ है फ्रेन्ड्स, अनि कन्जप्सन दिएको छ हामीलाई यसरी यहाँ। त्यसै गरी इन्भेस्टमेन्ट दिएको छ फ्रेन्ड्स है, इन्भेस्टमेन्ट दिएको छ, प्लान्ड इन्भेस्टमेन्ट भनेर दिएको छ फ्रेन्ड्स है त। र हामीलाई we are asked friend, हामीलाई के सोधिएको छ भन्दाखेरि फ्रेन्ड्स है, at each level output calculating saving, APC निकाल्ने, एमपिसी निकाल्ने भनेको सबै लेभल अफ आउटपुटमा हामीलाई एपिसी एमपिसी निकाल्न पर्यो। What is the equilibrium level of output भन्छ कि फ्रेन्ड्स, अनि इक्विलिब्रियम लेभल अफ आउटपुट कति हो त भनेर पनि सोधेको छ है त फ्रेन्ड्स। अनि फेरि दुई नम्बरले के सोधेको छ कि we are asked friend, let the plan investment increase by 30 unit भनेको इन्भेस्टमेन्टमा 30 युनिटले वृद्धि भयो भने त्यो टेबल कस्तो बन्छ त भनेको छ कि फ्रेन्ड्स है। यो टेबलमा इक्विलिब्रियम टेबल कस्तो बन्छ अथवा टेबल त्यो 30 युनिटमा इन्भेस्टमेन्ट बढाएपछिको यो टेबल बनाऊ र हामीलाई त्यो त्यहाँ त्यो टेबलबाट हामीलाई इक्विलिब्रियम लेभल आउटपुट पनि देखाऊ भनेको छ फ्रेन्ड्स है त। सो हामीले यो सल्भ गर्नेछौँ फ्रेन्ड्स है त। Let's move to solution friends. सुरुमा हामीलाई एपिसी भनेको के हो भन्दाखेरि एपिसीको फर्मुला के छ भन्दाखेरि सी अपन why र एमपिसी भनेको delta C upon delta Y friends. तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तलपट्टि why why हुन्छ जहाँ पनि, मार्जिनल आउँदाखेरि डेल्टा डेल्टा हाल्नु पऱ्यो फ्रेन्ड्स। तर एमपिसी भनेपछि सी अगाडि छ नि फ्रेन्ड्स, यो सी माथि हुन्छ, जहिले पनि तलपट्टि वाइ हुन्छ फ्रेन्ड्स। एपिसी भनेको एभरेज प्रोपोर्सनल टु कन्ज्युम हो फ्रेन्ड्स, एमपिसी भनेको मार्जिनल प्रोपोर्सनल टु कन्ज्युम भन्ने हुन्छ फ्रेन्ड्स है त। अब तपाईँलाई मैले तपाईँको ओल्ड is गोल्डमै क्वेसन दिएको छ, त्यो क्वेसनलाई मैले यहाँ सारेको छु फ्रेन्ड्स। यसरी हेर्नु, इन्कम भनेर मैले यसरी यहाँ लेखेको छु फ्रेन्ड्स। त्यसै गरी मैले कन्जप्सन भनेर यसरी लेखेको छु फ्रेन्ड्स, मैले हेर्नु तपाईँहरूले है। र मैले इन्भेस्टमेन्टलाई पनि यहाँ यसरी लिएको छु फ्रेन्ड्स, लास्टमा लिएको छु, तपाईँहरूलाई अगाडि यहाँ बिचमा लिए पनि हुन्छ है त, डजन्ट म्याटर, केही हुँदैन। अब फ्रेन्ड्स अब हामीले के गर्नु पर्यो भन्दाखेरि एपिसी निकाल्नु पर्यो। क्वेसनले हामीलाई एपिसी निकाल र एमपिसी निकाल भनेको छ क्या फ्रेन्ड्स। एपिसी र हामीले एमपिसी निकाल्नु पर्यो है फ्रेन्ड्स। अब कसरी निकाल्ने एपिसी एमपिसी भन्दाखेरि फर्मुलामा निकाल्ने। एपिसी भनेको सी बाई why हो। अब यहाँ सी दिएको छ फ्रेन्ड्स, अब भने वाइ दिएको छ, यो अपन यो गर्ने यहाँ लेख्ने फ्रेन्ड्स है, यो अपन यो गर्ने यहाँ लेख्ने। त्यसै गरी फ्रेन्ड्स हामीलाई अब हामीले सम्पूर्णलाई के गर्यौँ भन्दाखेरि सी अपन why गरेर एपिसीमा भर्ने, जस्तै 450 भाग 450 गर्ने 1 आयो। त्यसै गरी 490ले 500लाई 500ले भाग गर्ने 0.98 आउँछ। त्यसै गरी तपाईँहरूले सम्पूर्णमा यसरी भर्नु पर्यो। एपिसी भनेको हेर्नुहोस् फ्रेन्ड्स है त, एपिसी भनेको यो सी भने यो सी छ नि फ्रेन्ड्स, यो सीलाई माथि लेख्ने, तल जहिले पनि वाइ हुन्छ फ्रेन्ड्स। अब एमपिसी भन्ने बित्तिकै मार्जिनल आइसकेपछि डेल्टा हुन्छ अनि सी भइहाल्यो, अनि के हुन्छ फ्रेन्ड्स, अनि यहाँ वाइ हुन्छ। यदि हामीलाई एपिएस भनेर के हुन्थ्यो, माथिपट्टि ए छ, सरी एस छ, एस लेख्नु पऱ्यो अनि तल वाइ हुन्छ फ्रेन्ड्स। अनि हामीलाई एमपिएस भनेको भए डेल्टा त आउने भयो, एम आएपछि फ्रेन्ड्स मार्जिनल भनिसकेपछि हामीले डेल्टा लेख्नै पर्ने हुन्छ। अनि के गर्ने, अनि एस गर्ने अनि फेरि डेल्टा why गर्ने फ्रेन्ड्स। यसरी हामीले फर्मुला हो, तपाईँले यो फर्मुलामा हालिसकेपछि एन्सर आफैले पाउनुहुनेछ फ्रेन्ड्स। त्यसै गरी मैले यो एमपिसीलाई पनि के गरी लेखेको भन्दाखेरि delta C by delta Y, delta भनेको चेन्ज के फ्रेन्ड्स। जसरी मैले यहाँ के गरेँ, सुरुमा यसलाई यहाँ केही पनि हुँदैन। यहाँ माथिपट्टि एमाउन्ट छैन नि फ्रेन्ड्स, त्यस कारणले यहाँ चेन्जिङ भएन। यहाँ मैले ड्यास लेखेको छु र अब यहाँ आएपछि बल्ल के भयो? बेस भयो। यो 410 भनेको बेस भयो, यो अब प्रेजेन्ट भयो। अब यो बेसलाई अब के गर्ने? योबाट मैले के गर्छु भन्दाखेरि यो घटाउँछु। मैले योबाट यो घटाएर के गर्छु मैले भन्दाखेरि फ्रेन्ड्स हेर्नु है त, 450बाट मैले 410लाई घटाइदिन्छु। कति आयो फ्रेन्ड्स? हामीलाई 40 आयो फ्रेन्ड्स। यो के हो? डेल्टा सी भनेको 40 आयो। अब मैले के गर्छु भन्दाखेरि 450बाट सरी 450बाट 400 घटाएपछि कति आउँछ फ्रेन्ड्स? यो मैले डेल्टा why कति आयो? 50 आयो। र मैले अब एमपिसी भनेको के भयो फ्रेन्ड्स भन्दाखेरि अब हामीले एमपिसी भनेको के आयो भन्दाखेरि के आयो? Delta C upon delta Y भयो फ्रेन्ड्स। त्यसै गरी डेल्टा सीमा 40 छ नि फ्रेन्ड्स, 40 लेख्ने, डेल्टा why कति छ? 50 लेख्ने, यो कति भयो? 0.8 भयो फ्रेन्ड्स। त्यसै गरी मैले यसरी सम्पूर्णलाई यसरी नै गरिने कि मैले फ्रेन्ड्स। अनि यसमा गएपछि के गर्ने? योबाट यो घटाउने, योबाट यो घटाउने, यहाँ 40 आउँछ, यहाँ 50 आउँछ फ्रेन्ड्स। अनि योबाट फेरि यो घटाउने, योबाट यो घटाउने, अनि यसलाई फेरि डिभाइड गरेर सम्पूर्णलाई यसरी यसरी भरेको फ्रेन्ड्स। तपाईँले के ख्याल गर्नु पऱ्यो भन्दाखेरि फ्रेन्ड्स, जहिले पनि एमपिसी भनेको बराबर आउने गर्छ है फ्रेन्ड्स। अब कुनै कुनै केसमा अब नआउन सक्छ फ्रेन्ड्स, तर एमपिसी प्लस एमपिएस भन्यो भने एक आउँछ फेरि 1। तपाईँले जहिले पनि एमपिसी निकाले हेर्नुहोस् है फ्रेन्ड्स, तपाईँले एमपिसी प्लस एमपिएस भनेको 1 आउँछ। तपाईँले हिसाब गर्दै जाँदाखेरि यदि एमपिसी निकाल्नु भएको छ भने एमपिएस निकाल्न तपाईँले पर्दैन, तपाईँलाई गाह्रो गर्न पर्दैन। तपाईँले 1बाट एमपिसी घटाएपछि एमपिएस आउँछ फ्रेन्ड्स है। यो तपाईँलाई मैले एक्स्ट्रा भनेको यहाँ छैन। अब तपाईँहरूले यसरी नै भर्नुहोस्, यो सबै भरेपछि के आउँछ? सम्पूर्ण यहाँ 0.8 आउँछ फ्रेन्ड्स। मैले यसरी भरेको छु। अब क्वेसनले के भनेको छ भन्दाखेरि इक्विलिब्रियम भनेको छ, हामीलाई इक्विलिब्रियम लेभल अफ इन्कम निकाल, आउटपुट निकाल भनेको छ। भनेको इक्विलिब्रियम भनेको कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि जहिले पनि हामीलाई कस्तो कन्डिसनमा इक्विलिब्रियम हुन्छ भन्दाखेरि इन्कम इक्वल टु इन्कम भनेको सेभिङ प्लस इन्भेस्टमेन्ट हुँदाखेरि हुन्छ। इन्कम बराबर सेभिङ प्लस इन्भेस्टमेन्ट हुँदाखेरि इक्विलिब्रियम हुन्छ फ्रेन्ड्स। त्यस कारण यहाँ हेर्नुहोस् त, यो भनेको के हो फ्रेन्ड्स? यो भनेको इन्कम हो र यो के हो? कन्जप्सन हो, सरी कन्जप्सन हो। यो के हो? इन्भेस्टमेन्ट हो फ्रेन्ड्स। हामीले इन्भेस्टमेन्ट बराबर के हुनु पऱ्यो फ्रेन्ड्स? इन्भेस्टमेन्ट भनेको नै सेभिङ हो फ्रेन्ड्स है त, है। इन्भेस्टमेन्ट भनेकै सेभिङ हो। तपाईँले इन्भेस्टमेन्ट भनेकै सेभिङ हो पनि भन्न सक्नुहुन्छ। तपाईँले इन्भेस्टमेन्ट भयो, यहाँ तपाईँले सेभिङको निकालेर तपाईँले यो 550 माइनस 530 गरेर सेभिङमा तपाईँले 20 निकालेर अनि के गर्नु भन्दा saving is equal to investment बराबर हुँदाखेरि चाहिँ हाम्रो इक्विलिब्रियम हुन्छ भनेर देखाइदिए पनि हुन्छ फ्रेन्ड्स। सेभिङ बराबर इन्भेस्टमेन्ट, यो मैले यहाँ सेभिङ निकालेको छु, 20 निकालेको छु, यहाँ 20 आयो। अब यो 505 तपाईँको इन्कम छ, 530 तपाईँको खर्च छ, तपाईँको सेभिङ कति आयो? 20 आयो। यो सेभिङ बराबर इन्भेस्टमेन्ट हुँदाखेरि पनि इक्विलिब्रियम हुन्छ फ्रेन्ड्स। तपाईँले यो सेभिङ बराबर इन्भेस्टमेन्ट भनेर देखाए पनि हुन्छ, तर मैले यहाँ के गरेको छु भन्दाखेरि friends, income equal to saving गरी कन्जप्सन प्लस इन्भेस्टमेन्ट भनेको छु। अब यहाँ हेर्नुहोस् त, यो हाम्रो इक्विलिब्रियम हुने भनेको income equal to consumption plus investment friends. यो इन्कम बराबर जहाँ चाहिँ इन्कम चाहिँ कन्जप्सन र इन्भेस्टमेन्ट जोड्दाखेरि इन्कम जहाँ जहाँ थियौँ गएर बराबर आउँछ, तपाईँ त्यही युनिटलाई तपाईँले के मान्ने? इक्विलिब्रियम लेभललाई युनिट, आउटपुट अथवा इन्कम मान्ने, त्यही मान्ने फ्रेन्ड्स है त। यहाँ के भनेको छ भन्दाखेरि यो 530 प्लस 20 कति हुन्छ? 550 हुन्छ फ्रेन्ड्स। अब के भयो? बराबर भयो। यहीँ गएर के भयो फ्रेन्ड्स? इक्विलिब्रियम भयो फ्रेन्ड्स है। अब क्वेसनले के भनेको छ भन्दाखेरि हामीलाई फेरि एडिसनल पनि दिएको छ है त फ्रेन्ड्स। अब हामीलाई यो इन्भेस्टमेन्टमा के 30 युनिटले बढ्दाखेरि कस्तो इम्प्याक्ट आउँछ त, इक्विलिब्रियममा कस्तो इम्प्याक्ट आउँछ, इक्विलिब्रियम कहाँ थिम बन्छ, के इक्विलिब्रियम बन्छ भनेर सोधिएको छ फ्रेन्ड्स। सो हामीले इन्कमलाई हाल्ने, कन्जप्सनलाई हाल्ने र इन्भेस्टमेन्टलाई नयाँ इन्भेस्टमेन्ट हाल्ने यसरी फ्रेन्ड्स है। हामीलाई अरू यहाँ एपिसी एमपिसी यस्तो निकाल्नु पर्दैन, किनकि क्वेसनले त्यो सोधेको भए निकाल्ने हो। क्वेसनले त्यो सोधेको छैन, हामीलाई एपिसी पनि निकालेको छैन, एमपिसी सोधेको छैन। यदि त्यो चेन्ज हुँदाखेरि एपिसीमा एमपिसीमा यस्ता यस्ता यति कुराहरू केही भनिदिएको भए हामीले लेख्नु पर्थ्यो, तर त्यो इन्भेस्टमेन्ट चेन्ज हुँदाखेरि एपिसीमा त्यस्तोमा चेन्ज त हुन्छ फ्रेन्ड्स है।
एमपिसीमा, के अरे एमपिएसमा यस्तो चेन्ज देखा भन्यो भने चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। यहाँ केही पनि भनेको छैन, मात्र इक्विलिब्रियममा कति इक्विलिब्रियम हुन्छ, इक्विलिब्रियम क्वान्टिटी कति हुन्छ भनेको छ। त्यस कारणले हामी फ्रेन्ड्स यसरी गर्नुपर्छ है त। सबै सार्ने हो, क्वेसनमा दिएको छ, तर इन्भेस्टमेन्टमा गएर त्यहाँ 20 दिएको छ, 30 जोड्ने फ्रेन्ड्स है। है फ्रेन्ड्स, अब यहाँ बाई इन्क्रिज टु भनिदिएको भए तपाईँले 30 लेख्नु पर्थ्यो फ्रेन्ड्स। यहाँ इन्क्रिज बाई भनेको छ, त्यस कारणले यतिले बढ्यो भनेको छ, यति भयो भनेको छैन कि हामीलाई यतिले बढेको भनेको छ, त्यस कारणले हामीले 30 जोड्ने फ्रेन्ड्स अनि यसरी लेख्ने। अब यहाँ जहिले पनि इक्विलिब्रियम हुनको लागि फ्रेन्ड्स के हुनुपर्छ भन्दाखेरि इन्कम भनेको कन्जप्सन प्लस इन्भेस्टमेन्ट हुनु पऱ्यो friends। Investment consumption, sorry, income is equal to, sorry है, income is equal to consumption plus investment हुनु पऱ्यो। यहाँ कहाँदेखि गएर भएको छ फ्रेन्ड्स? 700मा गएर भएको छ। हेर्नुहोस्, 700मा गएर, यहाँ 700मा गएर यो जोड्दाखेरि के हुन्छ फ्रेन्ड्स? 700 आउँछ। हो, यो कन्डिसनमा गएर इक्विलिब्रियम भइरहेको छ। त्यस कारणले यो 700 युनिट भन्ने छ नि फ्रेन्ड्स, 700 युनिट, यो 700 इन्कम हो। यो के भयो? 700 युनिट के हो फ्रेन्ड्स? यो भनेको इक्विलिब्रियम हो। यो के हो? इक्विलिब्रियम हो, level of income है, आउटपुट भन्ने पनि भयो फ्रेन्ड्स है। यसलाई हामीले यहाँ आउटपुट भन्दा पनि भयो है। ल, thank you for watching this video friends। तपाईँलाई यदि मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला है। तपाईँलाई यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा तपाईँले एकदम सब्सक्राइब गर्नुहोस् र तपाईँलाई गाह्रो लागेका सम्पूर्ण बिबिएसका सम्पूर्ण जे सोद्धा पनि हुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। मैले as far as possible I am try to address your problem friends। Thank you for watching this video। Thank you।